Rupak goalkeeper jersey number 21, Dhondup Sherpa jersey number 14, Rustam Pradhan jersey number 2, Praveen Subba jersey number 6, Pujan Thapa jersey number 9, Srijal Rai jersey number 5,
photo खिच न,
युकेएफसी Georgian.
Ronit
ल
अहिले पढ्नु पर्दैन।
Tamang jersey number 17, Chirag Bhujel jersey number 11, Chhotel Tamang jersey number 16, Nayan Pradhan jersey number 7 अनि आकाश प्रधान जर्सी नम्बर 4।
ए यसो गर्नुपर्छ अन्त।
र दुवै टिमका खेलाडीवर्गलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ अनि चोटपटक नलागोस् भनेर भगवानसँग हामी प्रार्थना पनि गर्न गइरहेका छौँ।
खै देखाउँछ, डेनिस देखाउँछ कहिले हो त। र दर्शकबिन स्वागत छ तपाईँहरूलाई। विशेष आजका खेलाडीहरू हुनुहुन्छ युकेएफसीबाट रूपक कोया गोलकिपर हुनुहुन्छ भने ढेन्डु शेर्पा जर्सी नम्बर 14, रुस्तम प्रधान जर्सी नम्बर 2, प्रवीण सुब्बा जर्सी नम्बर 6, Pujan Thapa jersey number 9, Srijal Rai jersey number 5, Ronit Tamang jersey number 17, Chirag Bhujel jersey number 11, Chopal Tamang jersey number 16, Nayan Pradhan jersey number 7 र आकाश प्रधान जर्सी नम्बर 4। यसरी नै सब्सटिट्युटमा हुनुहुन्छ Bishwa Rai jersey number 1, Sadish Rai jersey number 10,
दर्शकवृन्द नमस्कार। जर्नी टाइम्स अनि दार्जिलिङ मिररको लाइभ प्रसारण सुरु भइसकेको छ।
छिवर यो नाम के जेबर बाङ्रा जर्सी नम्बर 15 र Prasan Thapa jersey number 18, Rahul Thapa jersey number 19 र आरन तामाङ जर्सी नम्बर 11।
जेभियर बाङ्रा
यसरी नै जर्जियन एफसीबाट हुनुहुन्छ
लाइभ टेलिकास्ट सुरु गरिसकेका छौँ। यतिखेर हामी यो एङ्गलबाट तीनवटा च्यानल लाइभ गरिरहेका छौँ,
सचिन सुब्बा गोलकिपर हुनुहुन्छ jersey number 99,
journey times, Darjeeling mirror अनि मिरिकको सेल्फ। र यतिखेर यो खेलको लाइभ प्रसारण गरिरहेको
Animesh Rai jersey number 13, Pravesh Roy jersey number 2,
Georgian football club तपाईँले जर्सीको देखिरहनु भएको कालो अनि अरेन्ज कलरको येल्लो हो Georgian FC अनि निलोमा युकेएफसी।
Sanam Di Bhutia jersey number 5 र Vishal Ratia jersey number 4, Lanchu Lepcha jersey number 11, Tenzing Tamang jersey number 24 र शरद मुन्डा जर्सी नम्बर 6 र सिलास लेप्चा जर्सी नम्बर 12। खेल सुरु भएछ।
अन्तिम सेमिफाइनल खेल सुरु भइसकेको
सवन राई जर्सी नम्बर 16 र देवाशिष राई जर्सी नम्बर 20 र खेल सुरु भइसकेको छ।
छ। कति गयो क्या हौ,
र यसरी नै कालो अनि पहेँलो जर्सीमा हुनुहुन्छ जर्जियन एफसीका खेलाडीहरू र ब्लू कलर र व्हाइटमा हुनुहुन्छ युकेएफसी खरसाङका खेलाडीहरू र खेल सुरु भइसकेको छ। ब्याक पास राम्रो पास दिएको छ भने बललाई हेडिङले बललाई रक्षापन्थीले बललाई क्लियर गरेछ भने फेरि पनि जर्जियन एफसीको खुट्टामा बल छ।
माफ गर्नु होला, केही तकनिकी गडबडीको कारण यो लाइभ केही क्षण रोकिन पर्यो।
खेल एकदमै स्पिड चलिरहेछ। फ्रेस खेलाडीहरू भर्खरै मात्र सुरु भएको खेलमा बल एकदमै long pass
Jersey number 20 Debashish।
First corner Georgian एफसीले पाएको छ।
अन्तिमसम्म लाइभमा जोडेर बस्नुहोला। आज युकेएफसीबाट कुन कुन खेलाडी खेलेको छन् त यो तपाईँहरूलाई जानकारी गराइरहेको छु। क्याप्टन रूपक कोया जर्सी नम्बर 21 अर्थात् गोलकिपर पनि हुनुहुन्छ आज युकेएफसीबाट।
कर्नर थियो र बल र पनि राम्रो सर्ट गर्नु पाएन, बल धेरै माथि गएको छ।
डेन्डुप शेर्पा जर्सी नम्बर 14, रुस्तम प्रधान जर्सी नम्बर 2, Praveen Subba jersey number 6, Pujan Thapa jersey number 9, Srijal Rai jersey number 5, Ronit Tamang jersey number 17, Chirag Bhujel jersey number 11, Chopel Tamang jersey number 16, Nayan Pradhan jersey number 7, Akash Pradhan jersey number 4। यी खेलाडीहरू आज युनाइटेड खरसाङ फुटबल क्लबबाट खेलिरहेका छन्। उस्तै प्रकारले जर्जियन फुटबल क्लब कालिम्पोङबाट को को खेलाडीहरू खेलिरहेका छन् यो म जानकारी गराइहाल्छु।
आराध्य तामाङज्यू, यो तपाईँले टर्जम पोख्रेबुङ भ्यालीको टर्जम ग्राउन्डबाट हेरिराख्नु भएको छ।
Sachin Subba goalkeeper jersey number 99, Animesh Rai jersey number 13, Pravesh Roy jersey number 2, Sonam D Bhutia jersey number 5।
Ex army and paramilitary Kalyan सङ्घको आयोजनामा यो खेलाएको गोल्ड कप हो र यो दोस्रो अन्तिम सेमिफाइनल युकेएफसी बनाम जर्जियन एफसी माझ भइरहेको छ।
उस्तै प्रकारले Vishal Ratiya jersey number 4, Lencho Lepcha jersey number 11, Tenzing Tamang jersey number 24, Sharat Munda jersey number 6, Silas Lepcha jersey number 12, Sanam Rai jersey number 16 अनि देवाशिष राई क्याप्टन जर्सी नम्बर 20।
throw Georgian एफसीको पक्षमा कालो जर्सीमा हुनुहुन्छ जर्जियन एफसीका खेलाडी, ब्लू र व्हाइटमा हुनुहुन्छ युकेएफसीका खेलाडीहरू।
यी खेलाडीहरू आज जर्जियन फुटबल क्लबबाट खेलिरहेका छन्।
स्कोर रहेको छ 0-0। अहिले कसैले गोल गर्न सकेको छैन। फर्स्ट हाफको भर्खरै सुरु भएको म्याच हो यो।
टासी टी शेर्पा हाई भन्नुभएको छ। जोयल भाइ कमाउन युकेएफसी, लु जोयल भाइ युकेएफसीलाई सपोर्ट गरिरहनु भएको छ। सनम बान्तावारा स्कोर कति भयो ब्रो? स्कोर अहिले कुनै गोल भएको छैन, स्कोर 0-0 नै रहेको छ, कुनै गोल भएको छैन।
जर्सी नम्बर 7
नयन प्रधान
जर्जियनको रक्षापन्थीले बललाई क्लियर गरेछ। गोलकिपर अघि बढेको छ भने बललाई थ्रोइङमा परिणत भएको छ र फेरि पनि मौका राम्रो पाएको छ। राम्रो सर्ट तर बललाई लिन सकेन जर्सी नम्बर 12 जर्जियन एफसीका खेलाडी। फाइनल बिम्स तामाङज्यूले भन्नुभएको छ फाइनल 30 नोभेम्बर 30 नोभेम्बर हुनेछ आइतबारको दिन।
आइतबार
आज दर्शकहरूको अपार भिड देख्न सक्नुहुन्छ, एकदमै ज्यादा भिड है।
एकदमै एकदमै आज एकदमै भिड छ।
र यो ग्राउन्ड पनि एकदम सुन्दर, 11 साइडको ग्राउन्ड, सुन्दर ग्राउन्ड छ है।
पहाडमा त्यतिको भएको होइन,
सिद्धार्थ भुजेलको खुट्टामा बल, फेरि पनि अङ्गद भुजेलज्यू, स्कोर 0-0, कसैले गोल हालेको छैन। जर्सी नम्बर 6 युकेएफसीका खेलाडीले बललाई लिने प्रयास गरेको थियो।
यो बोर्डले देख्दैन हौ हामीलाई है।
अलिक अगाडि
नेपालको पो छ क्या दाइ दाइ भन्दैछ त है।
होइन, सिद्धार्थ भुजेल जर्सी नम्बर 11।
होइन यहाँ पराएको नि दाई दाई भन्दैछ नि।
होला सायद। लङ पास, बललाई लिन सकेन। राम्रो पास तर बललाई लिन सकेन। थ्रोइङ युकेएफसीको पक्षमा छ र खेल बिस्तारै बिस्तारै तातिँदै गइरहेको छ। दुवै दल एकदम सर्वश्रेष्ठ टिमहरू हुन् र आज काँटाको टक्कर काँटासँग नै भइरहेको छ, काँडा है टक्कर जस्तो हामीलाई महसुस भइरहेको छ।
एकदमै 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 आज खेल एकदमै रोचक हुने हामी अपेक्षा पनि गर्न सक्छौँ।
बिआई गाडी होला, कानमा लगाउनु
देखाउने हो।
जोडिदिनुहोस्। रङ थ्रोइङ, रङ थ्रोइङ।
राम्रो बल, अफसाइड।
राम्रो बल छ।
यो मौका थियो, प्रथम मौका।
रोमित शर्मा हजुर, दार्जिलिङ भर्सेस कालिम्पोङ युकेएफसी खरसाङ हो र कालिम्पोङ दर्जन एफसी।
विद्याज तामाङ स्कोर प्लिज भन्नुभएको छ। स्कोर अहिले कुनै गोल भएको छैन, 0-0 गोल, गोल 0-0 नै छ, कुनै गोल भएको छैन।
सिद्धार्थ भुजेल कर्नर, युकेएफसीको फर्स्ट कर्नर युकेएफसीले पाएको छ।
जतिजनाले पनि स्कोर सोधिरहनु भएको छ, अहिले कुनै गोल भएको छैन। यो प्रथम कर्नर युकेएफसीको पक्षमा। वीरेन्द्र आएन क्या युकेएफसीको भन्नुभएको छ जोएल भाइ।
हजुर छैन।
छैन, आज वीरेन नाम भएको खेलाडी छैन, केवल सुब्बा युकेएफसी भन्नुभएको छ। यहाँ बस ल, उडाउनु न, मा पर उयो देखाउनु न, अडियन्स है, अडियन्स जाँदैछ त।
अडियन्स
अघि उयो लाइभै गएर नि, ए वाइफाई नै गऱ्यो नि। पछिको उयोमा छलफल हुन्छ सर, के अरे अडियन्सहरू कतिजना उयो हुन्छ कि अहिले उडाइहाल्नुहोस्। तपाईँहरूको सुविधाको निम्ति जतिजनाले पनि यो खेल मैदान मिस गरिरहनु भएको छ, यो खेलको प्रत्येक अपडेट हामी तपाईँहरूलाई यो ग्राउन्डको एरियल भ्यू अनि यहाँको अपडेटहरू दार्जिलिङ मिरर च्यानल मार्फत हामी प्रसारण पनि गर्नेछौँ।
राम्रो सर्ट गरेको थियो तर सिधै गोल किपरको हातमा गएको छ बल।
यो सेमी फाइनल अर्थात् फाइनल सके पश्चात तपाईँहरूलाई हामी ड्रोन फुटेजहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। Vidya Tamang all the best. Game speed छ है,
स्पिड छ गेम।
जर्सी नम्बर 7 युकेएफसीको खुट्टामा बल छ।
Nayan Pradhan, Mingma Sherpa, best of luck UKFC भन्नुभएको छ। नदिम भाइ पनि आउनु भएन रहेछ सायद, आज लाइभमै हेर्नुहुँदैछ। राम्रो निकालेको छ बल। आहा,
कर्नर
कर्नर, दोस्रो कर्नर युकेएफसीको निम्ति। ल हाल्यो, यता पनि लानु छ अगाडि अगाडि स्टेजको अगाडि पनि। ल आम्मामा दामी थियो। कर्नर युकेएफसी।
कर्नर फेरि पनि बारम्बार युकेएफसीको दलले कर्नर पाइरहेछ, तर त्यो कर्नरको फाइदा लिनु नसकिरहेको छ र फेरि पनि अब कर्नर पाइरहेको छ। के हुने हो, बारम्बार पाइरहेछ।
युकेएफसी कुन कलर होला भन्नुभएको छ सुभाष तामाङजीले। युकेएफसी ब्लू कलर हो अनि ब्ल्याक अनि अरेन्ज जर्सीको चाहिँ जर्जियन फुटबल क्लब। राम्रो।
ए
हेमु साथी पनि हामीसित जोड्नु भएछ। टाढोको अलिक जुम गर्नुहोस् न साथी भन्नुभएको छ। हुन्छ, हस् हुन्छ साथी, हेमु साथी। होइन, अहिले मैले यहाँ दुईवटा फोन युज गरिरहेको छु लाइभमा, त्यही भएर कतिवटा असुविधा भइरहेको हुनसक्छ। तपाईँहरूलाई हर सुविधाको निम्ति हामी यहाँ खटिरहेका छौँ। यतिखेर हामी यहाँ ड्रोन पनि उडाइरहेका छौँ। ड्रोन फुटेज पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। के भयो? स्कोर प्लिज भाइ भन्नुभएको छ। स्कोर अहिले कुनै गोल भएको छैन, 0-0, स्कोर 0-0 नै छ, कुनै गोल भएको छैन। क्राउड हेभी छ नि हौ हाम्रो, होइन कस्तो कम्प्याक्ट छ अन्त जग्गा। होइन पढ्दैछु, सबै पढ्दैछु। Ritika Gurung Chhetri UKFC best of luck भन्नुभएको छ। युकेएफसीलाई सपोर्ट गरिरहनु भएको रहेछ।
र सन्तोष बस्नेतज्यू गोल अहिले हुन सकेको छैन, 0-0 छ स्कोर है फर्स्ट हाफको म्याच।
कुनै गोल भएको छैन। यो मौका हुन सक्छ।
अहिले पनि मौका बन्न सक्छ।
आज खेलप्रेमी दर्शकहरूले जुन प्रकारको एउटा रोचक हुनेछ भनेर सायद त्यो खेल त्यतिको सम्पन्न हुनेछ भन्ने हामी पनि आशा राख्छौँ। किनभने आज दर्शकहरूको भिड पनि म तपाईँहरूलाई देखाइरहेको छु, एकदमै भिड छ।
हेर्नुहोस् है, एकदमै माथि माथिसम्म छ, माथि माथिसम्म पनि छ। गुड क्वालिटी भन्नुभएको छ, thank you so much जतिजनाले पनि कमेन्ट गरिरहनु भएको छ।
फेरि सुनौलो मौका थियो जर्जियन एफसीको,
आहा, जर्सी नम्बर 20 देवशिष नयन प्रधान, जर्सी नम्बर 7 युकेएफसी। राम्रो कोसिस,
राम्रो प्रयास थियो। एकदमै रोचक बन्दै गइरहेछ खेल।
आज चाहिँ पक्का सेमी फाइनल जस्तो हुँदैछ है, होइन सागर त? अलिक हाइट गरेर लानुहोस् न। सदैव राई स्कोर प्लिज भन्नुभएको छ। स्कोर अहिले कुनै गोल भएको छैन। गोल रिप्ले हेर्न पाए अझ उत्तम हुने थियो। सिधा प्रसारणको निम्ति धन्यवाद जोर्नी टाइम्स भन्नुभएको छ। Thank you so much. Come on Georgian, के भयो आज दिपेन राई? रिप्ले तपाईँहरूले बेलुका हेर्न सक्नुहुनेछ यसलाई। अलिक हाइटमा उठाउनु।
अझ भएको छैन गोल है, 0-0 छ।
आहा,
फल्ट राम्रो मौका पाएको थियो
Praveen Rai thanks for live भन्नुभएको छ। सन्दीप तामाङ जर्जियनमा कुञ्जमन छ भन्नुभएको छ। कुञ्जमन थापा अहिले हुनुहुन्न, किनभने उहाँ अहिले अस्वस्थ रहेको उहाँले सोसियल मिडिया मार्फत नै जानकारी गराइसक्नु भएको थियो। जर्सी नम्बर 11
सिद्धार्थ भुजेलको खुट्टामा बल।
वाचिङ फ्रम सालबारी भन्नुभएको छ। Thank you so much. आहा,
ए राम्रो ड्रिब्लिङ गरेको थियो तर जर्सी नम्बर 5ले धेरै अत्तालिएर सर्ट गरेको छ तर धेरै बल माथि गएको छ।
अटेम्प्ट तर जे होस् अटेम्प्ट भइरहेको छ होइन। Dipen Ghising UKFC best of luck भन्नुभएको छ, सायद दिपेन जोजो हुनसक्छ। गुन्जमन छैन आज पनि भन्नुभएको छ जीवन थापा, सायद कुञ्जमन भन्नुपर्ने उहाँ चाहिँ कुञ्जमन थापा आज हुनुहुन्न।
कहाँ उठ्दैछ हौ ड्रोन?
पछि हान्नुभएको Georgian best of luck Bhaskar Dewan watching from you भन्नुभएको छ।
आउँदै रहेछ।
माथि चाहिँ माथि रहेछ। ए
स्कोर रहेको छ 0-0 फर्स्ट हाफको म्याच।
जर्जियनको पक्षमा फ्री किक।
Tamang Rai all the best भन्नुभएको छ। युकेएफसी 6-7 गोल चाहिँ हाल्नुपर्छ भन्नुभएको छ।
राम्रो प्रयास थियो।
जय युकेएफसी। दार्जिलिङ मिररमा यतिखेर युकेएफसीको सपोर्टर्सहरू धेरै हामीले देख्न सक्छौँ।
स्यान्डी मगरज्यू स्कोर 0-0, स्कोर 0-0 रहेको छ। गोल कसैले गर्न सकेको छैन। प्रयासरत हुनुहुन्छ दुईटै दल र खेल एकदम रोचक, दुवै दलको खेल एकदमै बराबरी चलिरहेको छ। युकेएफसीले बारम्बार प्रयास गरिरहेको छ भने जर्जियन एफसीले पनि प्रयास गरिरहेको छ।
कोसिस, आक्रमण एकदम छ, आक्रमण। Nice video quality, I am watching from Darjeeling Singmari. Vidyash Tamang, thank you so much.
फेरि पनि युकेएफसीले ब्याक पास गरेको छ भने राम्रो प्रयास थियो, राम्रो प्रयास थियो।
आबो राम्रो प्रयास, राम्रो प्रयास। दा आज भिडियो क्वालिटी त्यति राम्रो छैन भन्नुभएको रहेछ। हुन्छ, हामी माफी चाहन्छौँ किनभने यो नेटवर्कको गडबडीले गर्दाखेरि पनि, तकनिकी गडबडीको कारण पनि भिडियो क्लियर नभएको हुनसक्छ। होमन जर्जन एफसी भीम गुराल दार्जिलिङ मिररमा यतिखेर जर्जन एफसीको पनि फ्यान्सहरू कमेन्ट गरिरहनु भएको छ।
बिजी छ भनिदिनुहोस् है दार्जिलिङ
दार्जिलिङ मिरर अहिले एकदमै बिजी हुनुहुन्छ यहाँनिर। विशेष त हामी तपाईँहरूलाई यो खेल सके पश्चात, फाइनल खेल सके पश्चात पनि तपाईँहरूको सुविधाको निम्ति नै हामी विभिन्न प्रकारले एरियल भ्यू गरेर हुन्छ कि, ड्रोन सट गरेर हुन्छ कि, बिहाइन्ड the सिनको सर्टहरू गरेर हुन्छ कि, हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छौँ।
यो
त्यसै कारण यतिखेर हामी लगातार रूपमा निरन्तर रूपमा खटिरहेका छौँ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यतिखेर इसान राईज्यू पनि हुनुहुन्छ हामीसित, मिरिकको सेरोफेरो यो खेलको लाइभ अपडेट दिइरहनु भएको छ। यतिखेर दार्जिलिङ मिरर यहाँ बिजी हुनुहुन्छ, उहाँले ड्रोन सर्ट लिइरहनु भएको छ, ड्रोन फुटेज लिइरहनु भएको छ। स्कोर प्लिज भन्नुभएको छ शरीफ राई। अहिले कुनै गोल भएको छैन। Come on UKFC भन्नुभएको छ। Thank you so much, लगातार रूपमा कमेन्ट गरिरहनु भएको छ। देवाशिष राई कोसिस राम्रो थियो, उहाँको पहिलो कोसिस असफल बनेको छ। भाइ कति कति भयो भन्नुभएको छ दौलत प्रमिला छेत्री। अहिले घरि स्कोर भने 0-0, कुनै गोल भएको छैन, कुनै गोल भएको छैन अहिले। युकेएफसीले जित्नुपर्छ है भन्नुभएको छ मिङ लमो शेर्पा। हजुर
कृष्ण भाइले
लान लान त्यही वेमै लानु, केही छैन, ठिक छ। Score please from Bangalore Suman Chhetri. Score अहिले 0-0 रहेको छ। Georgian United football club best of luck भन्नुभएको छ Deep Subbaji, thank you so much. Goal भयो भन्नुभएको छ वीरेन राईज्यू, गोल भएको छैन अहिले। आज पनि विशेष गरी असीम तामाङज्यूले जर्नी टाइम्सको लाइभ प्रसारणमा एउटा स्टार पठाइदिनु भएको छ, स्टार पठाएर हामीलाई सहयोग गर्नुभएको छ।
राम्रो प्रयास, तर बल फ्रेमदेखि बाहिर।
यहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने यहाँको सानो सानो सहयोगले नै हामीलाई थप ऊर्जा मिल्ने गर्छ। केवल सुब्बा युकेएफसी रक्स भन्नुभएको छ, thank you so much. Bhuwan दा बिजी रहेछ है भन्नु, एकदमै बिजी हुनुहुन्छ।
हामी यो तपाईँहरूको सुविधाको निम्ति ड्रोन फुटेजहरू पनि लिइरहेको छौँ। त्यसैले तपाईँहरूलाई यो खेल पश्चात, फाइनल खेल पश्चात हामी तपाईँहरूलाई यो फुटेजहरू, यो भिडियोहरू तपाईँहरूलाई हामी पस्कनेछौँ, के कस्तो तरिकाले आयोजना भइरहेको छ भन्ने कुराहरू, विविध कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। ठिकै छ, ठिकै छ, भेट्दैन त तिमी। कमन जर्जन एफसी भन्नुभएको छ नयन रङकुप लेप्चा। प्रवेश स्कोर प्लिज भन्नुभएको छ। स्कोर अहिले 0-0 रहेको छ, कुनै गोल भएको छैन। दार्जिलिङ मिररको लाइभमा पनि अहिले घडी एउटा स्टार पठाएर सहयोग पुर्याउनु भएको छ। ती सहयोग, ती हातलाई हामी रिपोर्टर्स क्लब पोख्रेबुङको तर्फबाट अनि दार्जिलिङ मिररको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। युकेएफसी विनर हुन्छ है भन्नुभएको छ वीरेन राई, thank you so much.
छिरिङ मुरेजो score 0-0, कुनै गोल हुन सकेको छैन।
युकेएफसीलाई सपोर्ट गरिरहनु भएको छ। नयन युकेएफसी हाल न गोल भाइ भन्नुभएको छ। नयन प्रधान आज 7 नम्बर लगाएर खेलिरहनु भएको छ युकेएफसीबाट। यता अगाडि पनि एउटा क्लोजअप चाहिँ लिइदिनु छेउमा क्या, स्टेज पनि क्या। लाइभ भिडियो हेर्नु पाएकोमा तपाईँको च्यानललाई धन्यवाद भन्नुभएको छ Nita Tamang Rai, thank you so much. अहिले घरि म जर्नी टाइम्स अनि दार्जिलिङ मिरर संयुक्त रूपमा लाइभ प्रसारण देखाइरहेको छु अनि म दुवैवटा च्यानलको लाइभ मार्फत तपाईँहरूको कमेन्टहरू पढ्दै प्रत्युत्तर दिने प्रयास गरिरहेको छु। कतिवटा कमेन्ट छुट्न गए हामी माफी पनि चाहन्छौँ। बस्नु कमन युकेएफसी भन्नुभएको छ निता तामाङ राई, युकेएफसीलाई सपोर्ट गरिरहनु भएको छ। कोसिस चाहिँ एकदमै छ है हाम्रो।
यतिखेर हामी यसरी खटिरहेका छौँ, तपाईँहरूलाई सुविधा होस् भनेर हामीले ड्रोन सट पनि यसरी गरिरहेका छौँ। बस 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 बस, ठिक्क छ त्यतिमा, झर्दैन हौ छ्या। फर्स्ट हाफ चलिरहेको छ, लगभग यो फर्स्ट हाफको अन्तिम समय चलिरहेको छ, कुनै गोल भएको छैन। यतिखेर हामी यो कर्नरबाट फेरि पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी जर्नी टाइम्स, दार्जिलिङ मिरर अनि मिरिकको सेरोफेरो तीनवटा च्यानलले लाइभ प्रसारण गरिरहेका छौँ। दोस्रो सेमी फाइनल, दोस्रो अर्थात् अन्तिम सेमी फाइनल खेल सम्पन्न भइरहेको छ। टर्जम पोख्रेबुङ गोल्ड कप 2025 प्रथम संस्करणको अन्तिम सेमी फाइनल खेल, हिजो मात्र एउटा सेमी फाइनल खेल सम्पन्न भएको छ, जसमा पेनल्टी सुटआउटमा जलपाइगुडी पुलिसलाई पराजय गरेर
Additional time 1 minute.
तरन्जुबारी FC फाइनलमा प्रवेश गरिसकेको छ भने फर्स्ट हाफको निर्धारित समय पनि समाप्त भइसकेको छ। अतिरिक्त 1 मिनटको समय दिइसकेको छ। अतिरिक्त समय चलिरहेको छ, 1 मिनटको एडिसनल टाइम, कुनै गोल भएको छैन। फेरि पनि यो तिनैवटा च्यानल मार्फत म तपाईँहरूलाई जानकारी गराइरहेको छु, कुनै गोल भएको छैन। यदि तपाईँहरूले कमेन्टमा स्कोर सोधिरहनु भएको छ भने अहिले कुनै गोल भएको छैन। युकेएफसी निलो जर्सी अनि जर्जियन फुटबल क्लब कालो अनि अरेन्ज जर्सी, 0-0 गोल, फर्स्ट हाफ चलिरहेको छ, कुनै गोल भएको छैन। अन्तिम सेमी फाइनल खेल टर्जम खेल मैदानबाट लाइभ प्रसारण हामीले देखाइरहेको छौँ। फर्स्ट हाफ समाप्त भइसकेको छ। फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, तपाईँले देखिरहनु भएको छ कालो अनि अरेन्ज जर्सीमा जर्जियन एफसीका फुटबल खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा युनाइटेड खरसाङ फुटबल क्लब अर्थात् युकेएफसीका खेलाडीवर्ग रहेको छ। फर्स्ट हाफ समाप्त भइसकेको छ, कुनै गोल भएको छैन। हस्त फेरि सेकेन्ड हाफको निम्ति हामीलाई प्रतीक्षा साँच्नु होला। हस्त नमस्कार।
माझ कसैको यस पद हो भने र यहाँको भोटर कार्ड पनि रहेछ। मिलन मोक्तान तामाङ धजिया बस्ती, मिलन मोक्तान तामाङ धजिया बस्ती यहाँको पद रहेछ। हजुर यहाँ
राख्नु हुँदैन समरी
सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। र यो अलग्गै फर्स्ट क्वार्टरमा पाएको र कसैको यो पद हराएको छ भने यहाँ आयोजक समितिसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्दछौँ।
सेकेन्ड हाफ ए त्यसो भयो, अब म यहाँ दुईटाबाट गर्छु।
गर त यसले यहीँ जाऊ, फर्स्ट पोस्टमा ए कन्टिन्यू गर, कन्टिन्यू गर न। त्यो होइन, डन गर।
सेकेन्ड हाफ सुरु भइसकेको छ। यतिखेर हामी तिनैवटा च्यानल लाइभ गइसकेका छौँ। मिरिकको सेरोफेरो, जर्नी टाइम्स अनि दार्जिलिङ मिरर लाइभ गइसकेका छौँ। छैन स्कोर फेरि पनि तपाईँहरूलाई बताइरहेको छु, कुनै गोल भएको छैन। जर्जियन फुटबल क्लब अनि युकेएफसी माझ भिडन्त भइरहेको छ।
यो प्याभिलियनको
आम्बो, राम्रो कोसिस गरेको थियो है।
कल गरेको थियो,
खुला न
लगेको छैन, लगेको मेरोमै छ, भोलि आओस्।
अब भने चाहिँ आजको सेकेन्ड हाफ सुरु भइसकेको छ।
ल ल ल।
यो अन्तिम सेमी फाइनलको सेकेन्ड हाफ सुरु भएको हो। अबको यो सेकेन्ड हाफले निर्धारित गर्नेछ को फाइनलमा प्रवेश गर्नेछ। हिजो मात्र एउटा दल फाइनलमा प्रवेश गरिसकेको छ, तरङ्गोबारी एफसी। प्रयास राम्रो थियो तर गोल हुन सकेन।
स्कोर पनि भन्दै एकपल्ट।
स्कोर फेरि पनि अहिले म तपाईँहरूलाई भनिरहेको छु, कुनै गोल भएको छैन, गोल भएको छैन।
Jersey number colour jersey number
फेरि पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू जसले अनलाइन यो गेम हेरिरहनु भएको छ उनीहरूलाई हामी यो अपडेट दिइरहेको छौँ, उहाँहरूको निम्ति कुनै गोल भएको छैन,
सुन न ओ रबिन, त्यो निलोवाला दिनु फर्स्टको
गोल भएको छैन, अहिले गोल भएको छैन। खेल बराबरीमा चलिरहेको छ, 0-0 छ खेल।
नाम के हो यो नाम सोध न नाम देवेन को नाम बताइदेऊ न, को त्यो भाइको नाम।
र आजको इन्ट्री विथ लकी ड्रका प्राइजका हकदार हुनुहुन्छ रामगुल बस्ती सञ्जय तामाङले पाउनु भएको छ। र यहाँलाई हामी आज हाम्रो विशिष्ट अतिथिको बाहुलीबाट यो पारी गिफ्ट ह्याम्पर प्रदान गर्न लागिरहेको छौँ।
होइन, यस्तो दिनमा यस्तै हुन्छ हौ वाइफाई। तपाईँहरूको निम्ति स्कोर अपडेट फेरि पनि दिइरहेको छौँ, कुनै गोल भएको छैन।
अफसाइड, जर्जन एफसीका खेलाडी अफसाइड भएको छ। लाइन्सम्यानको फ्ल्याग उठिसकेको छ,
ए म तपाईँलाई अहिले गरिदिन्छु ल। खेल यो सेकेन्ड हाफको खेल एकदमै रोचक हुने सम्भावना छ, किनभने यो अन्तिम सेमी फाइनलको अन्तिम हाफ हो, सेकेन्ड हाफ हो। अबको यो समयले
फेरि पनि अफसाइड।
अफसाइड को विजय बन्नेछ त?
अहिले चाहिँ युकेएफसीले एउटा रणनीति गरिरहेछ अफसाइड गरेर है, डिफेन्सहरू अघि बढिरहेको। हजुर विवेक छेत्रीज्यू, हिजो जस्तो हुने सम्भावना छ, अहिलेसम्म गोल भएको छैन है।
त्यही त हो, रात पर्छ नि हो है।
र यसरी नै इन्ट्री प्लस लकी ड्रको दोस्रो गिफ्ट ह्याम्परको पाउनुभएको छ सुनिता तामाङ, पोख्रेबुङ बस्ती। र यहाँलाई पनि आजको यो इन्ट्री प्लस लकी ड्र टिकटको पुरस्कार हाम्रा जर्जन एफसीका टिम कोचबाट प्रदान गरिँदैछ। र यहाँलाई हाम्रो जर्जन एफसीका टिमका अफिसरलाई मुरी मुरी धन्यवाद टकाउँदछु।
यो पनि उयो हुन्छ कि हो, पेनल्टी नै। लेप्चा सेम स्कोर अपडेट भन्नुभएको छ। स्कोर अहिले 0-0 रहेको छ, कुनै गोल भएको छैन। वीरेन छ आज युकेएफसीबाट भन्नुभएको छ। वीरेन आज छैन, युकेएफसीबाट वीरेन आज छैन। त्यो चाहिँ म तपाईँहरूलाई वाइड भ्यू देखाउँछु किनभने छुटिन सक्छ। अलिकति यसो भनौँ, फ्री किक जर्जियनको पक्षमा देवशिष एकदमै राम्रो हानेको थियो तर गोल हुन सकेन। अहिलेसम्मको फ्री किक जर्जियन एफसीको इतिहासमा हेऱ्यो भने देवशिष राईले धेरै उत्कृष्ट उत्कृष्ट फ्री किकहरू हानेर आफ्नो दललाई विजय बनाइसकेको छ। हामी विभिन्न सोसियल प्लेटफर्महरू मार्फत देखिरहेका छौँ, उहाँकै पेज मार्फत पनि देखिरहेका छौँ। आम्बो दामी गोल हो। कति जर्सी नम्बर?
बोल न कपिराइट
र अहिले भने जर्जियन एफसीले आफ्नो दलको निम्ति गोल गर्न सफल बनेको छ। फेरि पनि हामी तपाईँहरूलाई बताउन चाहन्छौँ, जर्जियन एफसीले खाता खोलिसकेको छ प्रथम गोल, दोस्रो सेमी फाइनलको प्रथम गोल जर्जियन एफसीको झोलीमा। यतिखेर जर्जियन एफसी जर्सी नम्बर 16ले प्रथम गोल गर्न सफल बनेको छ। अब भने तपाईँहरूलाई स्कोर अपडेट,
आउने गोल गर्ने प्लेयर्सको नाम छ Sawan Rai, jersey number 16।
Jersey number 16 Sawan Rai आफ्नो दल गर्न सफल बनेको छ जर्जियन एफसी। अब भने स्कोर 1-0 भएको छ। अब भने खेल रोचक हुने हामी धेरै सम्भावना छ, किनभने एक गोल भइसकेको छ।
फेरि पनि
लगातार अट्याकमा छ जर्जियन एफसी।
र इन्ट्री विथ लकी टिकटका तेस्रो हकदार प्रेमङ सुब्बा, तर्जन मङ्गलगाउँ।
कर्नर
र यहाँलाई पनि यस गिफ्ट ह्याम्पर प्रदान गरिदिन हामी अनुरोध गर्दछौँ।
यस्तो सिरियस भइरहेको है।
त्यही त माइकमा बोलिबस्छ अन्त कहाँ बिचमा।
र जर्जियन एफसीले फेरि पनि कर्नर सट पाएको छ, सुनौलो मौका बन्न सक्छ गरेको थियो तर
कर्नर जर्जियनको पक्षमा, यो मौका राम्रो हुन सक्छ, गोल हुन सकेन। लगातार रूपमा अट्याक गरिरहनु भएको छ जर्जियनका खेलाडीवर्गहरूले। स्कोर 1-0 भएको छ।
यहाँलाई जानकारी गराउन चाहन्छौँ, विगत वर्षको यसै खेल मैदानमा आयोजना भएको जिल्ला स्तरीय खुल्ला लाते भकुन्डो प्रतियोगितामा हेर्दैछु। विगत वर्ष पनि जर्जियन फुटबल क्लब कालिम्पोङ फाइनलमा प्रवेश गरेका थिए र जर्जियनसँग भिडन्त भएका थियो। डिभिएफसी धोत्रे बालासन फुटबल क्लब भिडन्त भएको थियो भने जर्जियन विनर है, जर्जियन फुटबल क्लब विनर बनेका थिए भने यस वर्ष पनि के जर्जियन फुटबल क्लब कालिम्पोङ गर्ला त? अबको यो रहल समयले बताउनेछ आज को सेमी फाइनलमा विजय बनेर फाइनलमा प्रवेश गर्नेछ। अन्तिम समय लाइभमा जोडिदिनु होला, हामी तपाईँहरूलाई अपडेट दिइरहनेछौँ। स्कोर अहिले 1-0 भएको छ। जर्जियन एफसी कालो जर्सी अरेन्ज कलरको नम्बर लेखिएको छ, 1 गोल भएको छ भने निलो जर्सी सेतो कलरको नम्बर कोरिएको छ। युकेएफसी 0 गोल रहेको छ। खेल अब एकदमै रोचक हुँदै गइरहेको छ। अब समय जति खेल्दै गयो त्यति समय कम्ती हुँदै जानेछ। अनि विशेष त कसको एक भन्नुभएको रहेछ सुजन लामा। अहिले जर्जियन फुटबल क्लब कालो जर्सीमा भएको अरेन्ज नम्बर लेखिएको जर्जियन फुटबल क्लब 1 गोल भएको छ अनि युकेएफसी 0 गोल रहेको छ। अम्बो राम्रो फ्री किक युकेएफसीको पक्षमा। अझ पनि समय समाप्त भएको छैन, अहिले विजेता घोषित भएको छैन, अझै रहल समय बाँकी छ। को विजय बन्नेछ? आमा खेल अब चाहिँ एकदम तात्यो है, एकदम तात्यो अब चाहिँ खेल। अब भने खेल एकदमै रोचक हुँदै गइरहेको छ। फेरि पनि स्कोर अपडेट दिइरहेको छौँ, 1-0 भएको छ। जर्जियन फुटबल क्लब 1 गोल अनि UKFC United Kurseong football club 0 goal रहेको छ। समय अझै बाँकी छ, को विजय बन्नेछ? 1-0 भएको छ। आजको सेमिफाइनलमा जो विजय बन्नेछ, विजेता बन्नेछ, तरन्जुबारी फुटबल क्लब सिलगढी माझ फाइनलमा भिड्नेछ। फाइनल आगामी 30 नोभेम्बर भव्य अनि सभ्य ढङ्गमा यसै खेल मैदानमा आयोजना हुने आयोजक समितिले पूर्व जानकारी गराइसक्नु भएको छ। Dewashish Rai jersey number 20, captain Georgian football club. अब भने एक एक मिनटको समय पनि दुवै दलको निम्ति एकदमै महत्त्वपूर्ण हुँदै जानेछ, किनभने यो अन्तिम अन्तिम छ।
जर्जियन एफसीले एक गोल गरेको 1-0
लगभग 13-14 मिनट समय समाप्त भइसकेको छ।
जुन ब्लू जर्सी नम्बर 2 भएको खेलाडीले युनाइटेड खरसाङ
आजको खेलमा अब युनाइटेड खरसाङ फुटबल क्लबले कुनै गोल गर्न नसके जर्जियन विजय बन्नेछ।
अहिलेसम्म एक गोल गरिसकेको छ। स्कोर भने अहिले
यतिखेर दर्शकहरूको निम्ति भने
फेरि पनि तपाईँहरूलाई म जानकारी गराउन चाहेँ।
Kurseong football club, United Kurseong football club युकेएफसीको पक्षबाट 1 गोल भए दर्शकहरूको निम्ति भने अझ रोचक खेल हुने दर्शकहरू मान्छन्, किनभने ड्र भएको खण्डमा गेम एकदमै हेर्नको निम्ति उत्सुक हुन्छन् दर्शकहरू।
गाडी घुमाएर हुन्छ, उहाँले
लगभग 14-15 मिनटको समय समाप्त भइसकेको छ।
आज
अन्तिमसम्म जोडेर बस्नु होला यो लाइभमा।
धेरै टाढा टाढाबाट म्याच हेर्नको निम्ति जर्जियन एफसी अनि म्याच हेर्नको निम्ति आउनुभएको छ। किनभने यो दुई टिम एकदमै प्रसिद्ध टिम हो। तपाईँहरूले
खेल खतरा हुन्छ अब चाहिँ है। यति बेला ड्र भइदियो भने त गयो त अन्त।
कल्याण ट्रफी प्रथम सत्र 2025को अन्तिम सेमी फाइनलमा यो अन्तिम
अनिल प्रधान स्कोर प्लिज भनिरहनु भएको छ। स्कोर 1-0 भएको छ अहिले। जर्जियन 1 गोल, युकेएफसी 0 गोल। फेरि पनि अपडेट दिइरहेको छौँ।
आजको यस सेमी फाइनलमा
युकेएफसीको 10 नम्बर इन भइरहेको छन् भने 17 नम्बर आउट भएको छ।
सिलगढीसँग भिडाउन हुनेछ। तपाईँहरूलाई याद दिलाउन चाहन्छु, यस रङ्गली गोल्ड कप 2025को अन्तिम खेल 30 नोभेम्बरमा फाइनल खेल सम्पन्न हुनेछ। रङ्गरङ्ग कार्यक्रमको साथ अन्तिम खेल 30 नोभेम्बरमा हुने हामी तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छौँ। अन्तिम सेमी फाइनलको अन्तिम खेल हुने यो सेकेन्ड हाफ अहिले चलिराखेको छ र अन्तिम खेल 30 नोभेम्बर 2025मा फाइनल खेल सम्पन्न हुने हामी तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छौँ। आजको म्याचमा जर्जन र रङ्गबारी एफसी सिलगढीसँग फाइनलमा भिडाएको म्याच।
यति बेला तेर्सै हान्नुपर्छ नि, हाई बल हान्न त हुँदै हुँदैन है। यति बेला त तेर्सै पावर सटहरू खेल्नुपर्छ है।
एउटा राम्रो प्रयास थियो, राम्रो कोसिस थियो, तर सफल हुन सकेन गोल गर्न। अहिले सेकेन्ड हाफको यो लगभग 56 मिनट चल्दैछ।
अझै भुइँसिको दिनु बुच्कामा ठोकेर बस्नु गोलकिपर सेलेक्ट
अहिले सेकेन्ड हाफको यो 56 मिनट चलिराखेको छ।
बिस्कुट खाने हो।
56मा
टोपी लाग्छ।
जर्जन एफसीले आफ्नो टिमको पक्षमा एक गोल गरिसकेको छ। जर्जन जर्सी नम्बर 16 सावन राई, जर्सी नम्बर 16ले आफ्नो टिमको निम्ति प्रथम गोल गरिसकेको हामी तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छौँ। जर्सी नम्बर 16 फेरि पनि जर्सी नम्बर
आम्बो, अलिकति मिस्टेक भयो। आहा, राम्रो मौका थियो, जर्सी नम्बर 11ले मिस गरेको छ अहिले।
दिशामा बल
Yellow card.
Yellow card jersey number 16 Sawan राईलाई। Abhi Gurung score please brother भन्नुभएको छ। स्कोर अहिले 1-0 भएको छ। जर्जियन फुटबल क्लबले 1 गोल गर्न सफल बनेको छ। छितेन तामाङ स्कोर अहिले 1-0। उज्जवल छेत्री स्कोर भन्नुभएको छ। स्कोर 1-0, जर्जियन 1 गोल, युकेएफसी 0 गोल भएको छ।
ल।
ए गाडीमा पछाडि अभि गुरुङ के भन्नुभएको छ। अन्तिमसम्म जोडेर बस्नुहोला। खेल एकदम रोचक भइरहेको छ। 1-0 यो सेकेन्ड हाफ चलिरहेको छ। विजय दल सेमी फाइनलमा आगामी 30 नोभेम्बरको दिन भव्य अनि सभ्य कार्यक्रम बीच आजको विजय दल तरन्जबारी एफसी माझ फाइनलमा खेल्नेछन्। ठोक्यो नि। आहा,
हाम्रो घाइते भएको छ जस्तो लागिरहेको राइतिर
के चाहिँ कुन चाहिँ ए पराको
धेरैजना यहाँ कमेन्ट गरिरहनु भएको छ, विशेष गरेर स्कोर प्लिज भनेर सोधिरहनु भएको छ। सचिन राईले, ओम छेत्रीले अनि गुलसन कुमारले। हजुरहरूले सबैले यहाँ स्कोर सोध्नु भएको छ, तपाईँहरू सबैलाई एक निमिषमा म स्कोर बताउन चाहन्छु। अहिले स्कोर भने 1-0, जर्जन एफसीले एक गोल गरेका छन् भने युकेएफसी 0 रहेको छ। यो निलो जर्सीमा रहेको
लोकेसन कहाँ हो ब्रदर भन्नुभएको छ अभि गुरुङ। यो चाहिँ पोखरेबुङदेखि आधा किलोमिटर तल टर्जम खेल मैदान, पोखरेबुङ क्षेत्रको एकमात्र 11 साइड खेल मैदान हो यो।
जर्जन एफसीले एक गोल गरिसकेका छन्। जर्सी नम्बर 16ले हामी देखिरहनु भएको छ, उहाँले युकेएफसीले प्रयास गर्छन्, गोल गर्ने प्रयास गर्छन्। सचिन राई अनि ओम छेत्री अनि गुलसन कुमार, तपाईँ सबैलाई म एक निमिषमा
उज्जवल छेत्री thank you भन्नुभएको छ, thank you so much यहाँलाई पनि।
लाइनमा हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यो सेकेन्ड अर्थात् फाइनल सेमी फाइनलको स्कोर यति बेलासम्म 1-0 रहेको।
लु जर्सी नम्बर 16 यो मौका आउन सक्छ युकेएफसीको निम्ति। अगाडि आउने। आम्मो, राम्रो थियो नि हो, राम्रो मौका थियो। अभि गुरुङ के ब्रदर भन्नुभएको छ।
आज भने चाहिँ खेल एकदमै सेमी फाइनल जतिकै सेमी फाइनलको स्तरको खेल भइरहेको छ आज। हिजो सेमी फाइनल भए तापनि त्यो स्तरको खेल हुन सकेन, आज पक्का सेमी फाइनल जस्तो खेल भइरहेको छ।
फेरि पनि तपाईँहरूलाई म स्कोर बताउन चाहन्छु। जर्जियन एफसी 1, जो अहिले मैदानमा लडिरहेका छन् जर्सी नम्बर 16, उहाँले आफ्नो टिमको निम्ति एक गोल गरेका छन्। आफ्नो टिमको निम्ति अहिले विशेष यो एउटा भाइटल अहिले जुन म्याच चलिरहेको छ, यसमा जो अहिले मैदानमा लडिरहेका छन् जर्सी नम्बर 16, उहाँले आफ्नो टिमको निम्ति एक गोल जोडेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। चेक भयो, हुन्छ, thank you. हवस्, यो जुम गर्दा अलिकति सो हुन्छ, किनभने हामी ह्यान्डहेल्ड चलाइरहेको छौँ यो सबै। जर्सी नम्बर 16 भित्र
अम्पायरहरू पुरा प्रेसर हुन्छ नि है।
प्रेसर हुन्छ नि हौ। अब यो त झन् एकदमै भाइटल गेम हो नि त हौ।
छिरिङ चेक भयो भन्नुभयो, thank you so much. अहिले हामी मैदानतर्फ पनि हेरिरहेको छौँ, मोबाइलतर्फ
नितिन जिम्बा स्कोर कति भयो भन्नुभएको छ। स्कोर अहिले 1-0, जर्जियन 1 गोल अनि युकेएफसी 0 गोल रहेको छ।
अहिले मोबाइल कुरा कुराहरू पनि विशेष रूपमा चलिरहेको छ।
ला सक्यो
त्यस कारणले गर्दा हामी तपाईँलाई प्रत्यक्ष भन्ने प्रकारले राम्रो देखाउने कुराहरू चलिरहेको छ। भने यतिखेर मिरिकको सेरोफेरो बढी कम मोबाइलले यो एक साथ उनीहरूले लाइभ हामी तपाईँहरूलाई देखाइराखेको छ। टर्जन गोल्ड कप 2025को यो अन्तिम सेमी फाइनल युकेएफसी भर्सेस जर्जन एफसीमा चलिरहेको हामी तपाईँलाई देखाइरहेको।
अम्बो दामी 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 सर्ट।
आज राम्रो गयो है म्याच है,
राम्रो जाने ऊ एकदम राम्रो
त्यस्तै छ।
66। जर्सी नम्बर 20 देवाशिष आमा अगाडि।
ए अन्त चिसो कुन ठाउँ हुँदैछ भनेर भन्नु।
कुन कुन ठाउँ हुँदैछ भनेर सोध्नु भएको रहेछ। तपाईँहरूको निम्ति हामीले सायद क्याप्सनमा पनि लेखिदिएका छौँ।
कर्जम
निलो जर्सी चाहिँ
ठाउँ, प्लेसको नाम हो भेन्यू।
होइन, कुन कुन ठाउँको हुँदैछ भन्नुभएको रहेछ नि त। यो चाहिँ टर्जम गोल्ड कप हो। यहाँनिर चाहिँ तपाईँको निलो जर्सीमा चाहिँ युकेएफसी खरसाङ अनि कालो जर्सीमा जर्जियन फुटबल क्लब कालिम्पोङ माझ भिडन्त भइरहेको छ। छु जाडो भयो जाडो।
एकदम चिसो भएछ। असिम तामाङले आज पनि हामीलाई एउटा स्टार सेन्ड गर्नुभएको छ। उहाँले हरेक म्याचमा नै एक एकवटा स्टार हामीलाई पठाइरहनु भएको छ। Thank you so much.
Free kick referee कहाँबाट हुनुहुन्छ भन्नुभएको छ।
तपाईँहरूको यस्तो सहयोग चाहिँ हाम्रो निम्ति पनि हुनुपर्छ, हाम्रो लागि एउटा ऊर्जा हो है।
रेफ्री चाहिँ अहिले हिल्स रेफ्री एसोसिएसन जिटिएबाट हुनुहुन्छ।
हुन्छ यस्तो काम गर्न है, किनभने इन्डिपेन्डेन्ट जर्नलिजम गरिरहेको छ, इन्डिपेन्डेन्ट होइन कन्टेन्टहरू क्रिएट गरिरहेको छ। यस्तो क्रिएटरहरूलाई यस्तो काममा होइन, यो किसिमको
यो मौका आउन सक्छ युकेएफसीको निम्ति, तर गोल बनाउन सकेन।
सहयोगले चाहिँ अब हामीलाई धेरै नै ऊर्जा आउँछ काम गर्नुमा। Thank you so much भन्न चाहन्छु। अनि जतिसक्दो यो
लगभग 24-25 मिनटको समय समाप्त भइसकेको छ।
अझ असल हुने के भन्नु, यो टुर्नामेन्ट जुन छ टर्जन गोल्ड कपको उद्देश्य चाहिँ तब मात्रै पुरा हुन्छ जब हामीले यो खेल होइन संसारभरि नै देख्न पाउँछ होइन, देख्न टर्न भयो गोलकिपरको जर्सी नम्बर
1-0। आमा कस्तो घुमेर आएको बल त अन्त है, दामी गेम हो आमा।
ल
टाइम कति होला भन्नुभएको छ। टाइम लगभग
लगभग त्यति नै लागेको छ है।
स्कोर चाहिँ अहिले
25-26 मिनट समय समाप्त भयो। अब लगभग 10 मिनट जति समय हुन सक्छ, 10-12 मिनट हुन सक्छ समय।
1-0 रहेको छ। जर्जन एफसी 1, युकेएफसी 0। यो निलो जर्सीमा देख्नुभएको खेलाडीहरू युकेएफसीका खेलाडीहरू रहेका छन्।
Devashish jersey number 20, captain Georgian football club, यो भने गोल हुन सकेन।
मान्छेहरू जानु थाल्यो नि बिस्तारै।
आमा कहाँ हौ, हिजोभन्दा ड्यामेज छ नि।
होइन हौ, हिँड्दैछ हल्का पानी निक्लिनु थाल्यो।
खेल सुरु भएको लगभग सेकेन्ड हाफको अहिले लगभग 27 मिनट
27 लगभग।
चलिरहेको छ खेल।
रञ्जित खत्री कति कति गोल भयो भन्नुभएको छ।
भने यो बेला
अहिले 1 अनि 0, जर्जियन फुटबल क्लब 1 गोल अनि
युकेएफसी देख्नुभएको खेलाडी
जर्जियन फुटबल क्लब 1 गोल अनि
खेलाडीहरू रहेका छन्।
युकेएफसी 0 गोल रहेको छ।
देख्नुभएको खेलाडी जर्जन एफसी, उहाँहरूले एक गोल गोल गरेका छन्। जर्सी नम्बर 16 जर्सी नम्बर 16 उहाँले आफ्नो टिमको निम्ति उत्कृष्ट गोल गरेर टिमलाई खेलिरहेका खेलाडी रहेका छन्। खेलाडीहरू यो चाहिँ अघिल्लो फाइनलमा गोलको फाइनलमा प्रवेश गर्न सफल भएको छ। यो रहल छ मेरो प्रधानले। अहिलेसम्मको स्कोर भने जर्जन एफसी युकेएफसी रहेको छ।
1 अनि 0 गोल, युकेएफसी 0 गोल,
जर्सी नम्बर 1
जर्जियन फुटबल क्लब
आफ्नो टिमको निम्ति
1 गोल भएको छ।
यस खेल फाइनलमा जर्जन एफसीका जर्सी नम्बर 16 आफ्नो टिमको निम्ति उत्कृष्ट गोल गरेका छन् जर्सी नम्बर 16।
ठिक पर्यो, गार्लाङको बदला लिएछ भन्नुभएको छ प्रयास गायत्री सुमनले। हजुर, गार्लाङमा उहाँहरू नै फाइनल खेल्नुभएको सायद, तर अहिले भने जर्जियनले 1 गोल गर्न सफल बनेको छ युकेएफसीलाई।
सन्दुप तामाङले इक्वलाइज गरौँ न हौ युकेएफसी भन्नुभएको छ। कोसिस गरिरहेको छ सन्दुप तामाङ, एकदमै युकेएफसीको पनि प्रयास एकदमै छ गोल गर्नको निम्ति, तर गोल चाहिँ भने चाहिँ गर्न सकिरहेको छैन।
रञ्जित खत्री फ्रम एमपीबाट भन्नुभएको छ। Thank you so much, लाइभमा जोड्नु भइरहेको छ।
स्कोरमा लागौँ अहिले फेरि पनि खेलको प्रारम्भ भएको छ। स्कोर 1-0, जर्जन एफसी 1, युकेएफसी 0। प्रधान अघि के लेख्नु भएको मैले बुझ्न सकिनँ। देवाशिष जज राई छ जर्जनबाट, हजुर एकदमै छ, उहाँ खेलिरहनु भएको छ, जर्सी नम्बर 20 लगाएर खेलिरहनु भएको छ देवाशिष राई।
देवश्री जर्सी नम्बर 20 देखाइदिनुहोस्।
म तपाईँलाई देखाउन चाहन्छु, देवाशिष राई नै हुनुहुन्छ अहिले। देवाशिष राई खेलिरहनु भएको छ अहिले। करणको गिले नै देवाशिष राई जर्सी नम्बर 20 लगाएर खेल्नुभएको छ देवाशिष राई। छेन्डुप तामाङ स्कुल
नम्बर 14 येलो कार्ड भइसकेको छ।
स्कोर अहिले जर्जन एफसी 1, युकेएफसी 0। जर्जन एफसीको निम्ति फेरि पनि फ्री किक, जर्सी नम्बर 20 देवाशिष राई बल उहाँले यो फ्री किक लागि गइरहेको छ। छेत्री युकेएफसी जर्सी नम्बर 14को म्यान फ्री भन्नुभएको छ।
स्कोर 1-0 जर्जन एफसी 1।
आहा, यो चाहिँ ज्यादा भएछ।
युकेएफसीले त टिमुर भयो क्या हो भन्नुभएको छ। नमस्ते भाइ, टिमुर हजुर, टिमुर पनि खायो होला सायद, तर जे होस् दुवै दलको खेल भने अहिले उत्तिकै बराबरी नै छ उनीहरूको खेल चाहिँ, तर स्कोरले चाहिँ अहिले जर्जन एफसीले गरेको छ। नेम लिस्ट छैन है तपाईँको?
नेमली छ छ
युकेएफसी छ जर्सी नम्बर 7 युकेएफसी
कुन चाहिँको यो जर्जियन यो केएफसी।
14 युकेएफसी।
ल
हेन्डुप शेर्पा हुनुहुन्छ जर्सी नम्बर 14 युकेएफसीबाट। यहाँ अघि युकेएफसी जर्सी नम्बर 14को नेम प्लिज भनेर सोध्नु भएको छ दिप छेत्रीजीले। उहाँको नाम हेन्डुप शेर्पा, जर्सी नम्बर 14। विशेष गरेर दिप छेत्रीको लागि मैले यो कमेन्ट पढिरहेको छु।
आमामामा छिरिगएको थियो है।
गोल स्कोरर नेम प्लिज भन्नुभएको छ छेटुप तामाङले। हजुर, स्कोररको नाम चाहिँ जर्सी नम्बर 16 जुन देखिरहनु भएको छ श्रवण राई। श्रवण राई
सावन सावन
स्कोर भन्नु
सावन राई। स्कोर अहिले 1-0 भएको छ। जतिजना पनि अनलाइन यो खेल हेरिरहनु भएको छ लाइभ, स्कोर 1-0 भएको छ। जर्जियन 1 गोल अनि युकेएफसी 0 गोल। यो अन्तिम अन्तिम समय चलिरहेको छ खेलको। लगभग अहिले भने 32 देखि 33 मिनटको समय समाप्त भइसकेको छ। 1-0 स्कोर।
Thank you तपाईँलाई पनि। सिनियर टिम हो कि जुनियर हो जर्जियनको भन्नुभएको छ। टिम चाहिँ सिनियर टिम हो कि म तपाईँलाई
जर्सी नम्बर 16 सावन राई,
फेरि पनि
राम्रो माइनस आम्बो देवाशिष रेडी।
गोल खेल्यो त है।
आम्बो
फेरि पनि जर्सी नम्बर 16को खुट्टामा बल फेरि पनि
श्रवण राई
आम्बो
कङ्ग्रेचुलेसन यहाँ यस जर्जियन
गोल थियो, पसेको थियो,
पसिगएको नि हो है। आम्बो
राम्रो निकाल्यो नि बिचराले।
धन्यवाद। अब हाम्रो पालो भन्नुभएको छ सञ्जीव बान्ताले। Thank you so much
16 चाहिँ 16 रहेछ तर
यत्तिकै सोच्नुपर्छ के गेम चाहिँ गोल हुनै हुँदैन।
comment धन्यवाद। उहाँको निम्ति। Prakash Dhungana score please, score कति भयो नितिन तामाङले भन्नुभएको रहेछ।
16ले अब येल्लो पायो नि त।
स्कोर अहिले 1-0 भएको छ। जर्जियन एफसी 1, युकेएफसी 0। मनी प्लेयर नै हो, लेबुङबाट खेल्छु, जर्सी 10 लाउँछु भन्नुभएको छ। मिङ लामो Sherpa. Thank you so much तपाईँको इन्फर्मेसनको लागि, तपाईँले जुन चाहिँ जानकारी दिनुभएको छ तपाईँलाई धेरै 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 धन्यवाद है। प्रधान अहिले फेरि स्कोर 1-0 जर्जियन एफसी 1 युकेएफसी 0। टुर्नामेन्ट थापा छ भन्नुभएको छ विनय थापाले। आज टुर्नामेन्ट थापा छैन, अब आज मात्र होइन, उहाँ धेरै दिनदेखि छैन। उहाँको
राम्रो हो। आमा फेरि पनि 16 सावन राई।
Additional time 3 minute.
श्रवण राई 16 नम्बरको एकदमै राम्रो पास भइरहेको छ। फेरि पनि कम्युनिकेसन जर्जियन एफसीको एकदमै उत्कृष्ट कम्युनिकेसन भएर पास मिलिरहेछ। अहिले योभन्दा पहिला पनि राम्रो पास श्रवण राईले राम्रो तिनजनाको बिचबाट निकालेर बल पास गरेको थिए।
सचिन खवास यो कुन ठाउँमा होला भाइ? म खडगपुर मेदिनापुरदेखि हेर्दैछु, राम्रो हुँदैछ भन्नुभएको छ। यो पोख्रेबुङको टर्जन खेल मैदानमा सम्पन्न भइरहेको गोल्ड कपको प्रथम संस्करण हो। आज दोस्रो सेमी फाइनल, प्रथम सेमी प्रवेश गरिसक्नु भएको छ। सेकेन्ड हाफ 1-0 भएको छ।
दुवै दलको खेलाडीको केही रिस झोकाझोक भइरहेछ।
एक गोल भएको छ। युकेएफसी 1 गोल भएको छ।
माफ गर्नु होला, जर्जियन एफसी 1 गोल भएको छ अनि युकेएफसी 0 गोल भएको छ।
येलो कार्ड, फेरि पनि येलो कार्ड दुवै दलका खेलाडीलाई येलो कार्ड दिएका छन्।
यो यस्तो अन्तिम समयमा यस्तो प्रेसराइज हुन्छ कि दुवै दललाई, किनकि एक गोल जर्जियन एफसीले गरिसकेको छ भने के युकेएफसीलाई यस्तो एउटा उयो भइरहेको छ, यिनीहरूको एउटा झोकाझोक रिस पनि भइरहेछ है एकअर्कामा, त्यो टाइपको भइरहेछ।
एकदम एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ।
किनकि यो खेलको उयो नै यस्तो हो, यो टाइममै यस्तो हो।
एडिसनल कति मिनटको टाइम दिएको छ?
3 मिनट
3 मिनट। यो एडिसनल 3 मिनट्स टाइम चलिरहेको छ, अतिरिक्त 3 मिनटको समय चलिरहेको छ।
एडिसनल टाइम 3 मिनटको पनि दिइसकेको छ। समय सिद्धिसकेको थियो निर्धारित समय भने अतिरिक्त समय 3 मिनटको सुरु भइसकेको छ भने खेलाडीहरूमाझ दुवै दलमा केही रिसारिस है झोकाझोक भएको पनि हामीले देखिरहेका छौँ। एकदमै रफ
जर्जियन एफसीले गोल गरिसकेका छन् भने युकेएफसी 0। युकेएफसीले do and die खेलिरहनु भएको छन्। एकदमै पावरफुल गेम
स्कोर रहेको छ जर्जियन एफसी 1 युकेएफसी 0 र अन्तिम यो एडिसनल टाइममा खेलिरहेछ 3 मिनटको।
लु दामी दामी,
एकदमै राम्रो मौका 2 नम्बरको
आम्बो लु दामी दामी, राम्रो कोसिस थियो है
केही इन्च माथि फ्रेमको माथिबाट
कर्नर, यो एउटा राम्रो मौका थियो, सुनौलो मौका।
फेरि कर्नर,
त्यो कर्नर।
यति राम्रो मौका हेडिङ गरेको थिए तर केही इन्च पोस्टदेखि माथि गएको छ।
अन्तिम मिनट चलिरहेको लास्ट कर्नर अन्तिम मौका हुन सक्छ युकेएफसीको गेम बनाउनु। बस्ने समयलाई आइसकेको
र जर्जियन एफसी आजको सेमी फाइनलको विजय बनेको छ भने प्रवेश फाइनलमा पनि जर्जियन एफसी प्रवेश गरिसकेको छ।
हुइसल बजिसकेको छ। आजको दोस्रो सेमी फाइनलमा जर्जियन फुटबल क्लब विजय बनेर फाइनलमा प्रवेश गरिसकेको छ।
र हवस् त दर्शकवृन्द, 30 नोभेम्बरको दिन फाइनल जर्जियन एफसी बनाम माझ हुनेछ 30 नोभेम्बरको दिन हामी सिधा प्रसारण देखाउनेछौँ।
तरुण जबारी, सिलगढी, 30 नम्बर।
हवस् त दर्शकवृन्द, धन्यवाद।